गर्नुपर्ने केही पनि छैन। हामीले काम गरेर देखाउने, भाषणभन्दा पनि हाम्रो नगर प्रमुखज्यूले भनिसक्नु भएको छ, काम गरेर भोलि काम गरेर गइसकेपछि मूल्याङ्कन हुने कुरा हो, काम गर्दै गर्दा मूल्याङ्कन हुने कुरा हो। हामीले काम गरिसकेपछि राम्रो गरेको कि नराम्रो गरेको भन्ने कुरा यो समाजले भन्ने कुराहरू भन्नुहोस्, त्यो भन्नुको निम्ति जस्तो काम गर्नुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ। मलाई लाग्छ हामीले पनि त्यसरी नै काम गरिरहेछौँ। मलाई यसो सम्झना आयो, 2071 सालमा म यो विद्यालय प्रवेश गर्दै गर्दाखेरि कुर्सीमा सरस्वती माताको हामी फोटो राखेर पूजा गर्थ्यौँ। म त्यतिखेर सङ्कल्प गरेको थिएँ, धेरै केही सङ्कल्प थिएन मेरो त्यतिखेर। पूर्व हेड सरहरूले भनिसक्नुभयो विद्यालय घाटाको कुरा, विद्यालयको अवस्थाको कुरा, दुःख गरेको थिएँ। हेड सरका भत्ता समेत काटेर विद्यालय सञ्चालन गरेको विद्यालय हो। कुर्सीमा फोटो राखेर सरस्वती माताको पूजा गर्दै मैले एउटै सङ्कल्प गरेको थिएँ, सरस्वती माता तपाईँको आशीर्वाद मिल्यो भने अरू केही गर्न नसके पनि एउटा मन्दिर बनाएर सरस्वती पूजाको दिन मन्दिरमा पूजा गर्नेछु, तपाईँको मन्दिरमा पूजा गर्न पाऊँ, यो कुर्सीमा तपाईँको फोटो राखेर पूजा गर्ने राम्रो स्वभाव भएन, राम्रो भएन भनेर मैले सङ्कल्प गरेको थिएँ। सरस्वती मातासँग आशीर्वाद मागेको थिएँ। मलाई लाग्छ सरस्वती माताले यति आशीर्वाद दियो, तपाईँ हामीहरूलाई यति आशीर्वाद दियो, यो विद्यालय फलोस् फुलोस्, उत्तरोत्तर प्रगति होस्। यो विद्यालयको हरेक पाइलाहरूमा सरस्वती माताले एकदमै आशीर्वाद दियो, धेरै प्रगति भयो यो विद्यालयको। त्यसको निम्ति मलाई लाग्छ प्रगति गर्नुको निम्ति म जहाँ पनि भन्छु, पहिलो कुरा दुई चिज हुनुपर्ने रहेछ, हेड सर र व्यवस्थापन समितिको तालमेल। मलाई लाग्छ यो विद्यालयको निवर्तमान पूर्व head sir Uday sir head sir हुँदाखेरि पनि हाम्रो धेरै छलफल हुन्थ्यो, धेरै बहस हुन्थ्यो, धेरै अन्तर्क्रिया हुन्थ्यो। यो विद्यालयको आमूल परिवर्तन गर्नुको निम्ति, यो विद्यालय घाटाको विद्यालय कसरी हामीले समृद्धि विद्यालय बनाउने, कसरी घाटाबाट उन्मुक्ति दिने विद्यालय, भौतिक संरचना कसरी थप्ने, विद्यार्थी सङ्ख्या कसरी बढाउने, स्रोत कसरी जुटाउने भनेर रात दिन उहाँसँग छलफल हुन्थ्यो। विद्यालयमा मात्रै होइन, विद्यालयभन्दा बाहिर गएर पनि हामी विद्यालय बिदा भइसकेपछि पनि उहाँको घरको अगाडि एउटा सानो चिया पसल थियो, त्यो चिया पसलमा गएर पनि छलफल गर्थ्यो। झन्डै 71देखि 75सम्म उहाँसँग सहकार्य गर्न पाइयो। यो विद्यालय बनाउनुको निम्ति, यो विद्यालय अगाडि बढाउनुको निम्ति, यो विद्यालयको भिजन योजना प्लानसहित अगाडि बढाउनुको निम्ति, घाटाको विद्यालय नाफा ल्याउनुको निम्ति उहाँसँग थुप्रै छलफल भयो, सहकार्य भयो। मलाई लाग्छ उहाँको नै 2000 भत्ता काटेर, सहायक हेड सरका 2000 भत्ता काटेर यो विद्यालय हामीले अगाडि बढाउनुको निम्ति पहल कदमी गऱ्यौँ। त्यसपछि 75देखि निवर्तमान हेड सर ललित सरसँग 80सम्म उहाँसँग पनि कोर्डिनेसन गरियो, थुप्रै छलफल गरियो। त्यो सकारात्मक छलफल मात्रै हुन्थ्यो हाम्रो जहिले पनि विद्यालयमा। त्यसपछि अहिलेको हेड सरसँग पनि त्यसरी नै छलफल गरिरहेछौँ। मलाई लाग्छ यसरी छलफल गरेर कोर्डिनेसन गरेर विद्यालय व्यवस्थापन समितिले स्रोत जुटायो, हेड सरले परिचालन गर्यो, सरहरू अथक मेहनत गरेर कक्षा कोठामा पढाउनु भयो। सरहरूले न घाम न पानी न तिर्खा न प्यास भनेर रात दिन खटिनुभयो, न बिदा भन्नुभयो, कहिले बिदा भन्नु भएन। यसरी सरहरू पनि कर्मचारीहरू यसरी लाग्नुभयो। सबैको साथ सहयोग समर्थन यहाँका अभिभावकजीहरूको, यहाँको पत्रकारजीहरूको, यहाँको समाजसेवी, यहाँको राजनीतिक, यहाँको स्थानीय सरकारको सबैको यो विद्यालयलाई सहयोग छ। यस्तै सहयोग सधैँ रहिरहोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो विद्यालयको एकदमै हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। स्थानीय सरकार प्रमुखज्यू, शिक्षा शाखा प्रमुखज्यू, पूर्व हेड सर अभिभावकज्यूहरूलाई म प्रतिबद्धता दिन चाहन्छु। एक दिन हामी सुदूरपश्चिमको महेन्द्रनगर नमुना माध्यमिक विद्यालय नेपालकै प्रथम विद्यालय बनाउने मेरो यो प्रतिबद्धता हो, मेरो यो उद्घोष हो, मेरो यो सङ्कल्प हो। जब यो विद्यालयमा प्रवेश गरेर सरस्वती माताको मन्दिर बनाएर पूजा गर्छु भनेर मैले उद्घोष गरिरहेको थिएँ। अब हामी त्यहाँ छैनौँ। अब यो विद्यालय कालिकाभन्दा अगाडि एक दिन हाम्रो यो विद्यालय पक्कै पनि पुग्नेछ। यसको निम्ति एकजना व्यक्तिलाई चाहेर कालिकाभन्दा नेपालकै नमुना विद्यालय एकजना व्यक्तिले चाहेर हुँदैन, सबैको साथ सहयोग समर्थन चाहिन्छ। त्यसको निम्ति जसरी अहिले साथ सहयोग समर्थन छ सबैको, सधैँभरि त्यस्तै रहिरहोस्। र यो विद्यालय एक दिन भन्ने पनि छैन, हाम्रो योजना भनेको अबको 3 देखि 5 वर्षभित्र नेपालकै नमुना उत्कृष्ट विद्यालय बनाउने, नेपालकै टप विद्यालय बनाउनु हाम्रो लक्ष्य। यसरी हामीले अगाडि बढिरहेछौँ। मेगा विद्यालय बनाउने भनेर 2-3 वर्ष पहिलेदेखि हाम्रो सङ्कल्प थियो, परिकल्पना थियो। आज मेगा विद्यालय बनाउने एउटा आधार स्तम्भ भएको छ। मलाई लाग्छ आजै नै यो गोर्खापत्रमा या कुनै एउटा पत्रिकामा प्राधिकरणले, शिक्षा प्राधिकरणबाट 6 करोडको टेन्डर खुल्दैछ हाम्रो विद्यालयमा। यो एउटा खुसीको कुरा हो, यो गर्वको कुरा हो। त्यसले पनि हाम्रो विद्यालय मेगा बन्नको निम्ति सहजता हुनेछ। किन भन्दाखेरि विद्यार्थी सङ्ख्या पनि चाहिने रहेछ, 5000 भन्दा बढी विद्यार्थी हुनुपर्ने रहेछ मेगा विद्यालय बनाउनुको निम्ति। जति बिल्डिङ थप्दा पनि विद्यार्थी सङ्ख्याहरू, विद्यार्थी आएकै छैन।
तर कक्षा कोठामा विद्यार्थी राख्नलाई साह्रै अभाव छ, साह्रै अभाव छ। त्यही भएर हामी भौतिक संरचना बनाइरहेका छौँ र सरहरूले एकदम मेहनत गरेर सुदूरपश्चिमकै उत्कृष्ट नतिजा ल्याउनुमा सरहरूको एकदम मेहनत छ, सरहरू एकदम लागिरहेछन्। सबै हामी लागेर यो विद्यालय मेगा विद्यालय बनाएर एकदम नेपालकै नमुना विद्यालय बनाउने मैले उद्घोष गरिसकेँ। त्यसपछि अब आदरणीय भीमदत्त नगरपालिका स्थानीय सरकार प्रमुखज्यूप्रति म हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यालय परिवारको तर्फबाट उहाँ यस्तो मान्छे हो जो बोल्यो त्यो गर्ने मान्छे हो। उहाँले कहिले पनि हाम्रो विद्यालयको निम्ति र मलाई लाग्छ भीमदत्त नगरपालिकाको हरेक हिसाबले आज शिक्षक दरबन्दी मिलान गर्यो, विद्यालय समायोजन मन चाहन्ने कुरा थिएन। काम गर्ने मान्छे विरोध हुने नै हो, काम नगर्ने मान्छे कहाँबाट विरोधी हुन्छन्? जसले काम गर्छ ऊ आलोचना हुन्छन्, जो कामै गर्दैन घरमा बसिरहेको छ, सुतिरहेको छ अनि सबको प्रिय बन्न खोज्छ, पछि आलोचना हुन्छ। तर काम गर्ने मान्छे काम गर्दाखेरि आलोचना हुन्छ। म नगर प्रमुखज्यू तर शिक्षा शाखा प्रमुखज्यूलाई भन्न चाहन्छु, तपाईँहरू आलोचित हुनुहुन्न। तपाईँहरूले विद्यालय मर्ज र समायोजन एकदम उत्कृष्ट कार्य गर्नुभयो, यसको निम्ति नमुना विद्यालयको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यो सामान्य चाहन्छु कुरा थिएन। आज विद्यार्थी सङ्ख्या छैनन्, विद्यार्थी टिचर बढी छन्। आज विद्यार्थी छन्, विद्यार्थी टिचर छैनन्। यस्तो अवस्था भएको बेला तपाईँहरूको अथक मेहनत प्रयासले आज विद्यालय समायोजन र मर्ज भइसकेपछि विद्यार्थीहरूलाई केही न केही राहत मिलेको छ। हाम्रो विद्यालयलाई पनि तपाईँहरूले 7-8 जना दरबन्दी दिनुभएको छ, यसको निम्ति धन्यवाद दिन चाहन्छु। दशरथ प्रावि मर्ज गर्नुभएको छ, हामीले छलफल गरिरहेको छौँ त्यो विद्यालयको कस्तो बनाउने, एकदमै त्यो विद्यालय बालमैत्री सहित अनि पछिल्लो चरणमा जो मन्टेश्वरीको एकदमै लहर चलिरहेको छ त्यस्तै विद्यालय बनाउने कि एकदमै त्यो विद्यालय भवन जीर्ण अवस्थामा छन् त्यसलाई मर्मत गरेर सम्भार गरेर सुरज उठाएर त्यहाँ एकदमै आकर्षण टाइपको विद्यालय बनाएर बालमैत्री कक्षा 3 सम्म त्यहाँ सञ्चालन गर्ने कि हामी सोचिरहेको छौँ। सबभन्दा राम्रो त्यो विद्यार्थीको विद्यालयको जमिनदेखि विद्यालयको संरचनादेखि र सबै मलाई लाग्छ बालमैत्री विद्यालय त्यो सबभन्दा राम्रो हुन्छ। अब हो हुनसक्छ अलिक टाढा, मलाई लाग्छ सेवा सुविधा दियो भने त्यो कतै टाढा होइन। यो विद्यालय पनि त तपाईँको खल्लामा सुटीबाट विद्यार्थी आउँछन्, यो विद्यालयमा बेलौरीबाट विद्यार्थी आएर, यो विद्यालयमा 9वटै जिल्लाबाट विद्यार्थी आइरहेछन् भनेपछि जब यो विद्यालयले क्वालिटी दियो, राम्रो शिक्षा दियो, राम्रो हामीले भौतिक संरचना दियो, विद्यार्थीको आवश्यकता अनुसार यो विद्यालय परिपूर्ति गर्यो त आज यो विद्यालय टाढा भएको छैन। मलाई लाग्छ दशरथ आधार विद्यालय नजिकै धेरै टाढा छैन। म हजुरहरूलाई विश्वस्त दिलाउन चाहन्छु, हजुरहरूलाई कि जुन यो विद्यालयको विश्वास गरेर यो विद्यालयमा मर्ज भइसकेपछि यो विद्यालय त्यो विद्यालयले पनि बनाउनेछ, जसरी यो विद्यालय बनेको छ त्यस्तै त्यो विद्यालय बनाउनेछ भने तपाईँहरूले जुन सोचेर विद्यालयलाई मर्ज गर्नुभएको छ, म तपाईँहरूलाई आज प्रतिबद्धता दिन चाहन्छु, जनाउन चाहन्छु यो कार्यक्रमबाट यो विद्यालयभन्दा थप उत्कृष्ट एकदमै बालमैत्री हामी विद्यालय बनाउने तपाईँहरूसित प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब रहेको कुरा हाम्रो साह्रै समस्या ल्याबको समस्या थियो। जेन त्योन एकदमै मेहनत गरेर सरहरूले मेहनत गरेर अभिभावकजीहरूको पसिनाबाट यो विद्यालय बनेको, अभिभावकजीहरूको आर्थिक सहयोग, अभिभावकजीहरूको पसिनै बनाऊ, किनभने विद्यालयको आन्तरिक स्रोतबाट यो भौतिक हाम्रो विद्यालय बनेको। लामो समयदेखि हाम्रो विद्यालयमा साइन्सको विद्यार्थी पनि त्यत्तिकै, कमर्सका त्यत्तिकै, सबै विद्यार्थी अत्यधिक, तर विज्ञान प्रयोगशाला एकदमै जीर्ण अवस्थामा थियो, गाह्रो अवस्थामा थियो। हामीले बनाउने त्यो पनि धेरै सङ्कल्प थियो पहिलेदेखि।